नेपालको राजनीतिक इतिहासमा आँसु र आन्दोलन सँगसँगै हिँडेका छन्। परिवर्तनका लागि सडक तताउने नेताहरू परिवर्तनपछि भने आँसु निकाल्न विवश भएका धेरै उदाहरणहरू छन्। क्रान्तिका अगुवा भनेर चिनिने नेताहरू, जनताको दुःख बोक्ने दावी गर्ने नेताहरू कतिपय अवस्थामा सार्वजनिक रूपमै रुने गरेका छन्। कोही भोगाइका कारण, कोही जनतालाई बाचा गरे अनुसारको काम गर्न नसक्दा रुन्छन् भने कोही अवसर गुमाउँदा रुने गरेका छन्। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल तत्कालीन अवस्थामा पार्टीको 14औं महाधिवेशनका क्रममा घरमै बसेर रोएका थिए। आफ्नो समूहका नेताहरूले सभापतिको उम्मेद्वार नबनाएपछि रामचन्द्र पौडेल घरमा आफू नजिकका व्यक्तिहरूसँग बसेर आँसु झारेका थिए। 2062-63 सालको परिवर्तनपछि गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ एक कार्यक्रममा झुक्किएर रोएका थिए। यस्तै तात्कालीन नेकपा एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेकी रामकुमारी झाँक्री पनि पद गुमाउँदाको क्षणमा रुनु परेको थियो। एमाले विभाजन गरेर सहरी विकास मन्त्री बनेकी झाँक्रीलाई एकीकृत समाजवादीले केही समयपछि फिर्ता बोलाउने क्रममा उनी सार्वजनिक रूपमा रोएकी थिइन्। उनलाई अहिले पनि मन्त्री पद गुमाउँदा रोएकी नेत्री भनेर कतिपयले आलोचना गर्ने गरेका छन्।
आशा गर्नु कोही अर्थ केही छैन, किनभने यिनीहरू एकदमै अब एक खालका के भन्ने है, अब लेमेन भन्यो भने रिसाउँछन् होला, तर यिनीहरू हैसियत नभएका मानिसहरू के माथिल्लो ठाउँमा पुगिसकेपछि त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने संस्कार यिनीहरूसँग हुँदैन।
यस्तै गत साता मात्रै बसेको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा प्रतिनिधि सभा सदस्य समेत रहेकी केन्द्रीय सदस्य माया राई रोएकी थिइन्। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा प्रहरीको हिरासतमा पुगेकी राई रिहा भएपछि पार्टी बैठकमा आँसु झारेकी थिइन्। उनले आफू पक्राउ परेर प्रहरी हिरासतमा बसेका बेला पार्टीले सहयोग नगरेको र कोही पनि नेताहरू भेट्न नआएको भन्दै रोएकी थिइन्। यस्तै नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षदार नेपाली काङ्ग्रेस छोड्दा र फर्कँदा दुवै पटक रोएका थिए। पार्टी छोड्दा स्वर्गीय गिरिजाप्रसाद कोइरालाका अघि रोएका उनी पार्टी फर्किने क्रममा शेरबहादुर देउवासँग रोएका थिए।
अब सामाजिकीकरण छैन नि त यिनीहरूको। अघि मैले भने नि यिनीहरू अलिकति लो लेभलका मान्छे हुन्छन् होइन, नेता स्वास्नी भएको के के यस्तो गरेर यिनीहरूले, जस्तो राष्ट्रिय सभा भनेको कस्ता मान्छे जाने ठाउँ हो त, त्यो त राष्ट्रका सबैभन्दा लब्ध प्रतिष्ठित व्यक्ति जाने ठाउँ हो। तर यिनीहरूले अब त्यहाँ चुनाव हारेका लठुवाहरूलाई लगेर भर्ती गरिदिए। अब जहाँ त्यो अभ्यास हुन्छ त्यहाँ तपाईँले अपेक्षा गरेको कुरा केही पनि हुँदैन। त्यसकारण यो दुःखको कुरा हो। अब हामीले पनि यति तल ओर्लेर भनिदिनु पर्ने, किनभने हामीले सही कुरा त भनिदिनै पर्यो। डेन्टिङ पेन्टिङ गरेर जी हजुर पनि गर्न नसकिने होइन, त्यस्तो खालको एउटा शैलीहरू पनि मान्छेले अपनाएको पाइन्छ। तर म चाहिँ त्यस्तो खालको शैलीमा विश्वास गर्दिनँ। मैले अघि पनि भने त्यो खालको पद्धति हामीसँग भएन। अब राष्ट्रपति भनेको त राष्ट्रकै सबभन्दा माथिको व्यक्ति हो नि त। अब त्यस्तो पदमा मोलमलाई गरेर नेताको स्वास्नी, स्वास्नीको भतिजो यस्तै लगेपछि त केही पनि बाँकी रहँदैन नि त। त्यसपछि अपेक्षा गर्नु नै व्यर्थ हो, किनभने यिनीहरू अपेक्षा लायक मान्छे नै होइनन्। अब यस्ता मान्छेले केही पनि गरेको कुरालाई हामीले विषय बनाउनुको नै केही अर्थ बन्दैन, किन हामीसँग त्यो अभ्यासै छैन।
एकातिर परिवर्तनका लागि लडेका नेताहरू थिए, अर्कातिर ती परिवर्तनपछि आफ्नो अस्तित्व गुमाउँदा सङ्कटमा पर्ने उनीहरू रोएका छन्। राजनीतिका जानकारहरूले जनताको भावना, आन्दोलनको र अवसर गुमाउँदाको पीडा नेताहरूले रोएमा मिसाउने गरेको तर्क गर्छन्। नेताहरूले सहानुभूति कमाउन र कमजोर अवस्थालाई जनतासँग जोड्न पनि उनीहरू रुने गरेको जानकारहरूले भन्ने गरेका छन्। गणतन्त्र स्थापना भएपछि राज्य सत्ता र सत्ताको पहुँच नजिक पुगेका नेताहरू जब त्यस्तै सत्ताबाट पन्छिन्छन्, उनीहरूको आँसु सार्वजनिक हुने गरेका छन्।